म ढाँट्दिनँ फेरि, म किनभने हामी फेरि धेरै कलाकार यस्तो छौँ कि बिहा गरेर तिन चारवटा बच्चा हुँदा पनि छैन म सिङ्गल भन्छ। म दिनभरि म्युजिकमै हुन्छु, सेवा रेकर्डिङ स्टुडियो। म यो आवाज छ र त भीषण मुकारुङ छ नि, नत्र त के हो एउटा सामान्य एउटा के भन्छ त्यो ऊ जस्तो के खम्बा जस्तो त। मेलोडीको कामहरू गरेनौँ, खालि हामी हल्लाको मात्रै पछि लाग्यौँ भने आज हामी नारायण गोपालहरू भनेर हामी गोपालञ्जनहरू भनेर हामी गर्व गरिरहेको छौँ नि त। हामीले त्यस्ता गर्व गर्ने काम हाम्रो पुस्ताले गरेको नगर्ने त, प्रश्न त त्यहाँ पनि छ नि त।
DiyaChannel.com.
नमस्कार, दिया विशेष कुराकानीमा तपाईँको साथमा रहेको छु। म छु तपाईँको आफ्नै मान्छे महेश पौडेल। हामी दिया विशेष कुराकानीमा निकै रमाइलो कुराकानी गर्ने गर्छौँ एकजना विशेष व्यक्तिसँग जसले राष्ट्रको लागि योगदान दिनुभएको हुन्छ, सङ्गीतमा योगदान दिनुभएको हुन्छ, सँगै विभिन्न क्षेत्रमा काम गर्नुभएको हुन्छ। त्यस्ता व्यक्तिसँग हामी एकदमै रमाइलो कुराकानी गर्छौँ र उहाँको व्यक्तिगत कुराकानीसँगै उहाँको प्रतिभा पनि हामी सुन्ने गर्छौँ। र आज हामीले कार्यक्रममा त्यस्तै एकजना व्यक्तिलाई निम्ताएका छौँ। तपाईँलाई लाग्न सक्छ आज मसँगै को हुनुहुन्छ सिटमा, यहाँले अनुमान गरिरहनु भएको छ होला। आज हामीसँग हुनुहुन्छ एकदमै ह्यान्डसम गायक होइन, एकदमै मिठो गीत पनि गाउनुहुन्छ। उहाँ जति राम्रो हुनुहुन्छ गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ। र पछिल्लो गीत रहेको छ खुर्सानी डल्ले। यो खुर्सानी डल्ले भनेपछि सबैलाई खुर्सानी डल्ले पनि मनपर्छ, गीत पनि त्यस्तै राम्रो बनेको छ र यो गीत चाहिँ अहिले बजारमा आएको छ र म्युजिक भिडियो पनि साह्रै राम्रो छ। तपाईँले कतिले हेर्नु भएको छ, हेर्नु भएको छैन। र यही गीत गाउने गायक हुनुहुन्छ भीषण मुकारुङ, आज हाम्रो साथमा हुनुहुन्छ। उहाँले अहिलेसम्म 6वटा चाहिँ सोलो एल्बम निकालिसक्नु भएको छ। सँगै विशेष गरी उहाँको चाहिँ एकदमै राम्रो गीत भनेको अँधेरीमा जुन फुल्दा पँधेरीमा तिमी आउनु, यो गीत चाहिँ उहाँको निकै चर्चित पनि रह्यो। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
आज पनि ह्यान्डसमै भनेर आउनुभएको छ।
मै वर्गिन ह्यान्डसम ह्यान्डसम भनिदिनु धन्यवाद। त्यस्तो ह्यान्डसम छैन, तर मनको चाहिने असाध्यै ह्यान्डसम छु म खासमा।
यो गीतकै विषयमा कुराकानी गरौँ होइन, किनभने यो गीतकै चर्चा छ अहिले, खुर्सानी डल्ले। यो गीत चाहिँ खास कसरी बन्यो होइन? तपाईँ त खास आधुनिक गीत गाउने गायक पनि हो होइन, धेरै आधुनिक गीतहरू गाउनु भएको छ। लोकगीततिर आउने, त्यही माथि लोकगीतमा पनि खुर्सानी डल्ले भन्ने गीत चाहिँ यो कताबाट फुर्यो गीत चाहिँ?
तपाईँले भने जस्तो म सुगम सङ्गीत आधुनिक सङ्गीत गाउने केटो हुँ, तर पछिल्लो यो मेरो आफ्नो मनमा आएको एउटा कुरा अथवा मेरो त्यो एउटा चेतनाले दिएको एउटा भनौँ न एउटा त खुराकै भनौँ, यत्तिका धेरै गीतहरू गाइयो होइन, शास्त्रीय बेसका गीतहरू पनि गाइयो, अब आधुनिक भन्ने जुन एउटा प्याटर्न छ त्यसका पनि गाइयो, केही पप फ्लेभर त्यसलाई पनि बनाएर गाइयो। तर म आफू नेपाली हुनुको अर्थमा मैले खास नेपाली म्युजिक गाइरहेको छुइनँ कि भन्ने मलाई एउटा अनुभूत भयो कि त्यसले मलाई डरायो र यो खोर्सानी डल्लेको एक किसिमको यो उदय भयो।
हजुर हजुर। जस्तो यहाँ प्रश्न सोध्न के मन लाग्यो भने भीषणजी, जस्तो आधुनिक गीतहरू त अहिले भन्दा लोकगीतहरू बढी चलेको हो कि नेपाली मार्केटमा होइन? नेपाली मार्केटमा चाहिँ लोकगीतहरू श्रोताहरूले बढी मन पराएको भनेर पनि भन्ने गरिन्छ, यो कतिको सत्य लाग्छ तपाईँलाई चाहिँ?
अहिले मात्रै होइन, हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने सेतुरामहरूले गाएका गीतहरू पनि सुरुका गीतहरू लोकगीत थिएछन् होइन। हामीले अब नारायण गोपालको इन्ट्रीहरू हेर्नुहोस् होइन तपाईँको, र नारायण गोपालहरूले गाएका वा अरू कुनै पनि गायकले गाएका लोकगीतमा आधारित गीतहरू चाहिँ अमर रहेछन्। अहिले पनि तपाईँको नयाँ पुस्ताले त्यसलाई कभरसँग भन्नुहोस् या रिमिक्स भन्नुहोस् या के के भन्नुहोस्, सबै कुराहरू लोक प्याटर्नका गीतहरू बेसी चाहिँ नै त्यो गरेको देखिन्छ कि।
हजुर।
यस हिसाबले इतिहासदेखि वर्तमानसम्म हामीले कोटाउँदाखेरि हाम्रो चिज भनेकै आखिरीमा के रहेछ भन्दा नेपालीपन भएका चिजहरू नै रहेछन् नि त होइन। हामीले जे जे एक्सपेरिमेन्ट गऱ्यौँ वा के के गऱ्यौँ वा के के गऱ्यौँ, यसको मतलब त्यही लोकगीतमा मात्रै अड्किरहनुपर्छ भन्ने पनि होइन, तर हामीले त्यो चिजलाई कसरी प्रयोग गर्ने र त्यसलाई कसरी प्रयोग गरेर आम श्रोताकासम्म पुर्याउने भन्ने कुरा चाहिँ प्रमुख कुरा रहेछ भन्ने लाग्छ मलाई। र अब लोकगीतहरू चले भनेर म त्यसको पछि दौडेको होइन, तर लोकगीतमाथि केही न केही राम्रो काम, राम्रो लोकगीतमाथि एउटा काम गरौँ भन्ने मलाई त्यो चाहिँ नै मेरो त्यो चेतनाले मलाई खासमा यो खोर्सानी डल्लेसम्म म आइपुगेको हुँ।
यो डल्ले खुर्सानी त साह्रै पिरो हुन्छ, गीत कतिको चाहिँ राम्रो भएको छ बजारमा?
यो डल्ले खोर्सानी पिरो मात्रै हुँदैन।
यो नाम चाहिँ कसरी राख्नुभयो भन्ने प्रश्न पनि छ कि मेरो, यस्तो नाम पनि अलिकति खुर्सानी डल्ले, यो नामै खास किन राखियो, कसरी चाहिँ?
खास यस्तो छ, खोर्सानी डल्ले त्यो गीतको चाहिँ त्यो सुरुमा आउने त्यो गेडी हो, लोकगीतलाई गेडी भन्छ। खोर्सानी डल्ले चाहिँ त्यो एउटा त्यो थेगोको रूपमा हो, त्यसलाई नै इस्टाब्लिस गरौँ भन्ने भयो। अब त्यो चाहिँ आम दर्शक श्रोताहरूले हुन्छ नि स्वाट्टै त्यसलाई चाहिँ इजी टेक गर्नुहुन्छ भन्ने लाग्यो। किन भन्दाखेरि आम नेपालीले खाने खोर्सानी डल्ले होइन, किन भन्दा त्यो डल्ले खोर्सानी तपाईँको तराईको मान्छेले पनि मन पराउँछ कि जहाँ चाहिँ खोर्सानी त्यो खोर्सानी फल्दैन भने पछाडि त्यो चिज गर्दाखेरि आम एउटा त्यो नेपालीपन पनि झल्किने होइन, र गीतको चाहिँ नि एउटा त्यो गेडी पनि हो त्यो। भने पछाडि त्यसलाई नै प्रस्तुत गरौँ भनेर मन पर्यो मलाई। अब म यसको आफै यसपालि म आफैले नयाँ काम पनि गरेको छु, म आफै गीतकारको रूपमा पनि।
हजुर
अब खासमा लोकगीतमा सङ्कलन भन्ने चलन छ होइन, शब्द सङ्कलन अनि सङ्कलन, सङ्गीतलाई चाहिँ सङ्कलन भन्ने चलन छ। तर मैले चाहिँ गीत रचना नै भनेको छु मैले।
हजुर
किन भन्दाखेरि कतिपय पछिल्लो चाहिँ आवरमा के रोयल्टीका कुराहरू छन् होइन, रोयल्टी क्लेम गर्ने कुराहरू छन्, त्यहाँ चाहिँ लोकगीतलाई चाहिँ रोयल्टीको चाहिँ त्योमा दायरामा ल्याउनु गाह्रो हुँदो रहेछ कि त्यो हिसाबले। र मैले आफै लेखेको भए पर पनि हो यो। अब यो सुन्दाखेरि टिपिकल लागे पनि मैले कोठैमा लेखेको हुँ, मैले कोठैमा सङ्गीत गरेको हुँ।
हजुर। यो गीतमा चाहिँ अब तपाईँले अभिनय पनि गर्नुभएको छ, सँगै यसमा चाहिँ कलाकारहरू पनि राख्नु भएको छ, राम्रै चलेको कलाकार हुनुहुन्छ होइन, विल्सन विक्रम राई। खास यो कलाकारको छनौट चाहिँ यो गीतमा उहाँ नै सुइटेबल हुनुहुन्छ भन्ने कसरी लाग्यो?
मैले यो गीत जब लेखेँ, सङ्गीत गरेँ, अनि यो गीतको लागि विल्सन विक्रम राईभन्दा अर्को क्यारेक्टरै मैले देखिनँ। र मैले विल्सनलाई, विल्सनजी यस्तो यस्तो गीत बनेको छ होइन, मैले एकदमै तपाईँलाई सम्झेर बनाएको हो होइन, अब यो गीत तपाईँले यदि एक्सेप्ट गर्नु भएन भने यो गीतको म म्युजिक भिडियो बनाउँदिनँ, कुनै अर्थै छैन भनेर मैले उसलाई भनेको। र त्यो ट्रु पनि हो कि। यसको मतलब फेरि अब अरू चाहिने त्यस्तै त्यस्तै कलाकारले सुन्दाखेरि अरे यार भीषणले कसरी विल्सनलाई मात्रै यस्तो गर्यो होइन, हामी पनि थियौँ भन्ने होला। तर त्यो मेरो एउटा हो एकदमै त्यो मेरो अन्तरात्मादेखि मैले त्यो जुन चिज मैले मन पराएको थिएँ, त्यो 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 पात्र मैले सम्झेर बनाएको एउटा जुन छ त्यो विल्सन नै थियो कि।
क्यारेक्टरले चाहिँ माग्यो उहाँलाई। ए भनेपछि गीत बनाउँदाखेरि उहाँलाई सम्झिनु भएको थियो तपाईँले?
एकदम एकदम त्यो किन भन्दाखेरि यहाँनिर आउने जुन एउटा लिम्बू लवज छ होइन, हाउ भन्ने चाहिँ त्यो अगाडिको आलाप हा आ हाउ हा आ भन्छ, हाउ एउटा लिम्बूहरूले त्यो एउटा एउटा उनीहरूको थेगो जस्तो हाउ, जे बोल्दा पनि हाउ माइला के छ हाउ होइन, हाउ त्यसो गर्छ कि उनीहरूले। त्यो चाहिँ त्यहाँबाट सुरुवात छ कि यो गीतको। अनि र अब त्यो भनौँ न सबै कुराहरू त्यो गीतको जुन एउटा गीतभरि एउटा आउने एउटा एटमोस्फियर छ, गीतको त्यो म्युजिक एटमोस्फियर, त्यो विल्सन विक्रम राईले जुन यसरी तत्मै बुढा भएर एउटा चाहिँ एउटा त्यो एउटा लिम्बुवान एउटा त्यो फ्लेभरमा उसले बोल्छ, सबै कुराहरू त्यो त्यसको रिलेटेड छ कि नजिक छ। अनि मैले विल्सनलाई त्यसरी मैले प्रस्ताव गरेको थिएँ। विल्सनलाई त्यो जब गीत सुनाएपछि उसले एकै तालमा डन गर्यो।
हजुर। यो गीत थोरै सुनौँ न, साह्रै मिठो पनि छ, सँगै म्युजिक भिडियो पनि साह्रै राम्रो बनाएको छ। तपाईँको आवाजबाट यो गीत खुर्सानी डल्ले आम दर्शकहरूलाई श्रोताहरूलाई सुनाउनुहोस् यति बेला।
हुन्छ। खोर्सानी डल्ले खोर्सानी डल्ले मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले, हा आ हा आ। कस्तो छ।
कतिको मन सुन्छ यो गीत खुर्सानी डल्ले गीत गाउँदाखेरि? आफ्नै संस्कृति पनि छ तपाईँको यसमा होइन, कतिको मन सुन्छ?
एउटा कुरो त म आफै यसको सङ्गीतकार, त्यसै पनि म त्यसै पनि रमाइलो गरिहाल्छु होइन, आफ्नो आफ्नो चिजहरू प्यारो लाग्छ नि आफ्नो सन्तानहरू, जस्तै तपाईँको लङ्गड होस् वा भनौँ न अनेक हिसाबले डिसेबल होस्, आफ्नो सन्तान प्यारो हुन्छ, त्यसै पनि इन्जोय गर्छु। तर अब यसलाई रिलिज गरेको 20-28 दिनमा झन्डै 2 लाखले हेरिरहनु भएको छ, 2 लाख पटक हेरिरहनु भएको छ युट्युबमा। त्यसो गर्दाखेरि यसले मलाई मात्रै होइन अनि श्रोता दर्शकलाई पनि छुएछ, उहाँहरूले मन पराइरहनु भएको रहेछ भन्ने प्रमाण मैले पाइरहेको छु।
हजुर
त्यसको प्रमाण चाहिँ कस्तो भन्दाखेरि मलाई फेसबुक हुँदै अथवा त्यो हुँदै एउटा एकदमै राम्रो कमेन्ट्सहरू क्या, र तपाईँले युट्युबमै पनि हेर्न सक्नुहुन्छ 200भन्दा ज्यादा कमेन्टहरू छन्, यति राम्रो कमेन्टहरू छन्।
हजुर।
अनि त्यसले चाहिँ के भन्दाखेरि मैले राम्रो काम गरेको रहेछु, असल काम गरेको रहेछु भन्ने मलाई अनुभूत भइरहेको छ।
यसलाई म एउटा प्रश्न गर्छु, जस्तो गीतमा र तपाईँ भिडियोमा चाहिँ पर्सेन्ट दिनु पऱ्यो भने गीतलाई कति पर्सेन्ट दिनुहुन्छ, भिडियोलाई कति दिनुहुन्छ? यो गीत राम्रो पछाडि।
यो गीतको चाहिँ तपाईँको 60 गीतै हो, 40 म्युजिक भिडियो हो मेरो आफ्नो तर्फबाट है। कस्तो भन्दा किन भन्दाखेरि गीतमै त्यो कुराहरू यति धेरै मिहिनेत परेको छ, अनि त्यो गीतले सबै कुराहरू अरू कुरा चाहिँ त्यो ड्राइभ गर्ने हो कि मेन तपाईँको चाहिँ त्यसलाई त्यो म्युजिक भिडियो राम्रो हुनुमा, जसरी म्युजिक भिडियो राम्रो भन्नुभयो तपाईँले, त्यो राम्रो हुनुको पछाडि चाहिँ खास चाहिँ गीतै हो कि त्यो गीतले नै सबै कुरा बाँधेको छ। तपाईँको यो गीतमा प्रयोग गरेको जस्तो अगाडि तपाईँको त्यो सारङ्गी बजाउँदाखेरि कुनै पनि गाइनेले वा भनौँ न कुनै पनि अब सारङ्गी कल्चर त गाइनेको हो, यद्यपि अरूले पनि बजाउँछन्, सारङ्गी बजाउनु अगाडि जहिले पनि उसले के भन्दाखेरि कहिले पनि यसरी राखिरहेको सारङ्गी त्यो फुल ट्युनिङमा हुँदैन क्या, उसले निकालेर अथवा कहाँबाट हिँडेर थाकेर आएको हुन्छ, उसले कहीँ बजाउनु सुरु गर्छ नि, बाटोमा बसेर होस् या कसै घरमा बसेर होस् या कहीँ, उसले सुरुमा ट्युनिङ गर्छ क्या, ट्युनिङ गर्छ पहिले। त्यो ट्युनिङदेखि यो गीतको त हिस्ट्री त्यहाँ छ नि त होइन। त्यो कारणले गर्दा मैले त्यति मिहिनेत गरेको छु कि त्यो सारङ्गी ट्युनिङ गर्छ अनि ल है हजुर सुरु गरौँ है भन्छ होइन एउटा एउटा गानले, किनभने त्यो चाहिँ हाम्रो जनजीवनमा हामीले भोगेको कुराहरू हो देख्नुभयो। त्यो चाहिँ किन भन्दाखेरि मेरो आफ्नो मैले देखेको छु क्या गाइनेहरूले कसरी सुरु गर्छ त्यो कुराको उठान छ क्या। त्यो त्यहाँ बजेका चाहे सनाईका पिस भन्नुहोस् होइन, चाहे बाँसुरीका पिस भन्नुहोस्, यति धेरै मिहिनेत गरेर एरेन्जर हाम्रो राजु कार्की भाइले पनि यति मिहिनेत गर्नुभएको छ। त्यस हिसाबले त्यो गीतको एउटा प्याकेजै राम्रो छ क्या। तपाईँले त्यो भिडियो बाहेक तपाईँले गीत मात्रै सुन्नुभयो भने तपाईँ इन्जोय गर्नुहुन्छ, तर के छ भने अझ भिडियो भने चाहिँ सुन्न सुगन्ध भएको हो। त्यो कारणले गर्दाखेरि 60 गीत 40 भिडियो। यसको मतलब मैले विल्सन विक्रमलाई तिमीले झुर गऱ्यो भन्न खोजेको होइन, विल्सन सरी उसले हेऱ्यो भने नि है, त्यसो हो।
जस्तो चाहिँ यहाँ यो गीतको विषयमा चाहिँ अलि चर्चा पनि भइरहेको छ होइन। जस्तो यो गीत निस्किसकेपछि यो गीतबाट तपाईँले जुन अपेक्षा गर्नुभएको थियो नि, त्यो चाहिँ अलि सफलता हात पारे जस्तो लागिरहेको छ कि होइन? जति गीत चाहिँ राम्रो हो अथवा भिडियो राम्रो हो त्यो चाहिँ अझै भइरहेको छैन है भन्ने खालको के छ मनभित्र चाहिँ?
नै ठिकै छ। अब यति छिटै तपाईँको यसलाई नापजाप गरिहाल्नुपर्ने समय पनि छैन, किन भन्दाखेरि यो हामीले जसरी रिलिज गऱ्यौँ त्यस्तो हो हल्ला गरेर होइन, भीषण मुकारुङको धुमधडाका आयो भनेर रिलिज गरिएको पनि होइन, एउटा सिम्पल केही नै नगरिएको त्यतिकै अपलोड गरिएको, खालि मैले मेरो फेसबुकमा अपलोड गरेको, मैले यसो गरेँ है भनेको भरमा यति भइरहेको छ भने पछाडि अब अरू कुनै फिल्मका गीतहरूसँग यसलाई दाँजिनु जरुरी छैन होइन। किनभने अब
तर यो कलाकारको चाहिँ भूमिका बढी हुन्छ जस्तो त युट्युबकै जमाना छ होइन, बढी भ्युवर्सलाई नै गीत राम्रो बनेको भनेर मान्छेले चाहिँ अब अनुमान लगाउने समय छ होइन। कलाकारको भूमिका अभिनय गर्ने जुन कलाकार राख्नु भएको छ उहाँहरूले चाहिँ यो भ्युवर्स बढाउनु पछि चाहिँ कतिको भूमिका छ जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली केही न केही जसरी जसरी यो भ्युवर्सहरू बढिरहेको छ, उहाँ त अब किन भन्दाखेरि नेपालको अत्यन्तै प्रख्यात कलाकारहरू पनि हुनुहुन्छ नि, म मात्रै छैन, मेरो आवाज मात्रै छैन, त्यहाँ आवाजसँग जोडिएका कलाकारहरू अब रामचन्द्र अधिकारी जो अत्यन्तै पुरानो कलाकार होइन, अनि हाम्रो दारीबा सुरवीर पण्डित हुनुभयो होइन, रेखा लिम्बूजी अब नायिका अहिलेको अब राम्रो नायिका, अब अरुणा कार्की हुँदा हुँदा अब त्यहाँ कुल्फीवालासम्म जोडिएको छ होइन, मनकुमार राईसम्म जोडिएका छन्, अनि अब विल्सन विक्रम त आफैमा एउटा स्थापित नाम हो। अब यो सबै कुराको एउटा प्याकेज नै राम्रो भयो भन्ने लाग्छ मलाई होइन।
हजुर
अनि अब मैले गर्ने मेरो दुःख त छँदैछ, आफ्नो ठाउँमा छँदैछ।
हजुर। थोरै अब तपाईँको अन्य रमाइलो कुराकानी गरौँ, कसरी बिताउनुहुन्छ दिन अहिले?
मेरो दिन प्राय म म्युजिकमै हुन्छु। म्युजिक पनि कस्तो भन्दा मसँग एउटा स्टुडियो छ, सेवा रेकर्डिङ स्टुडियो। म त्यहाँ बिहानभरि त म परिवारसँगै हुन्छु, यताउति गर्नुपऱ्यो, बिहान उठ्नु पऱ्यो कि यताउति गर्नु साधना गर्नुपऱ्यो, अनि केटाकेटीलाई स्कुलसम्म फेरि पुऱ्याउनु छ होइन। म ढाँट्दिनँ फेरि, म किनभने हामी फेरि धेरै कलाकार यस्तो छौँ कि बिहा गरेर तिन चारवटा बच्चा हुँदा पनि छैन म सिङ्गल भन्छ, तर छैन म। अनि उनीहरूलाई स्कुल पुऱ्याऊ, त्यसपछि आफू खानासाना खाऊ, अनि त्यसपछि अफिस आऊ। म दिनभरि म्युजिकमै हुन्छु, सेवा रेकर्डिङ स्टुडियो। म आफ्ना कामहरूदेखि लिएर साथीभाइ भेटघाटदेखि लिएर सबै कुरो म चाहिँ त्यसरी लगभग म म्युजिकमै हुन्छु प्रायः।
हजुर। यदि भीषण मुकारुङ चाहिँ राति सुतेर बिहान उठ्दाखेरि तपाईँको स्वरै हरायो, तपाईँको वास्तविक स्वर हरायो भने के सोच्नुहुन्छ त्यो बेलामा?
Oh my God, त्यो त एकदमै कल्पनाभन्दा बाहिर कुरा। तर त्यो त मेरो मृत्यु जस्तै हो नि। म स्वर बिनाको भीषण मुकारुङ त अचम्म हुन्छ। त्यो त भीषण मुकारुङ खालि त भौतिक शरीर मात्रै हुने भयो होइन। अब त्यो त मेरो मृत्यु जस्तो, किन भन्दा मेरो म छु, मेरो गला छ मात्रै हो म भीषण मुकारुङ, होइन भने त म के पनि होइन। म त यो एउटा
भनेपछि तपाईँलाई सङ्गीत नभए चाहिँ अपुरै हुन्छ जस्तो लाग्छ।
डेफिनेट म्युजिक बिना त केही पनि म भनौँ न, मैले भने नि म नै होइन नि, म यो आवाज छ र त भीषण मुकारुङ छ नि, नत्र त के हो, एउटा सामान्य एउटा के भन्छ त्यो ऊ जस्तो के खम्बा जस्तो त।
यदि यो गायक नभएको भए चाहिँ के हुनुहुन्थ्यो तपाईँ?
मैले त्यता पनि सोचेको छैन हौ, किन भन्दाखेरि मेरो हजुर मेरो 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 त्यस्तो अब खासमा म त्यस्तो मैले के पनि कहिले पनि सोचिनँ कि म यो भए चाहिँ यो हुन्थ्यो।
भन्नाले यो बाहेक अर्को रुचिको विषय हुन्छ नि, जस्तो
मैले अप्सन पनि राखिनँ खासमा, टु बी अनेस्ट भन्दाखेरि मसँग के अप्सन छैन, म्युजिक, भीषण गारुङ, परिवार, सर साथीभाइ, बस।
सङ्गीतले बचाउँछ त भीषणजी, मान्छेलाई बचाउन सक्ने सङ्गीत छ? नेपालको अवस्था त छ त अहिले, सङ्गीतबाट बाँच्न सक्छ मान्छेहरू?
Why not, किन बाँच्दैन? म बाँचेको छु त होइन, मलाई हेर्नुहोस् त, म ठिक छु त होइन र? कस्तो भन्दाखेरि हामी कस्तो बाँच्ने भन्ने कुरा हो कि हामी खालि के चाहिँ हामी हरेक कुरा हामी कम्पेयर गर्छौँ कि, बुझ्नु भएन? मैले यस्तो लाएँ अथवा उसले यस्तो लायो मैले यस्तो लाउनु पऱ्यो, उसले यस्तो खायो मैले यस्तो खानु पऱ्यो, त्यो हाम्रो सबैभन्दा महाभुल हामी त्यहाँनिर गरेको छौँ होइन। हामी के गर्छौँ, हिजो हामीलाई सामान्य दाल भात खाँदाखेरि ठिक थियो, अनि कलाकार हुनु बित्तिकै गायक हुनु बित्तिकै चाहिँ 84 व्यञ्जन खोज्ने हामीले, त्यो नै सबैभन्दा गलत हो। इन्डियाको त्यहाँ फलाना गायकले यस्तो हेयरस्टाइल गर्यो, यस्तो कार चढ्यो, मैले पनि चढ्नुपर्छ भन्ने हाम्रो सोच त्यो भयो कि। त्यसले गर्दाखेरि कस्तो बाँच्ने हो, ज्यादा हामी चाहिने भन्दा महत्त्वाकांक्षी कि।
महत्त्वाकांक्षी भयो भोलि।
अनि सामान्य गायकले चाहिँ एउटा कोठामा दिन बिताउँदा हुँदैन, सामान्य एउटा गायक एउटा कोठामा बस्दा के हुन्छ, उसलाई बङ्गला नै चाहिने होइन। अथवा हामी ज्यादा ढोङ्गे हुँदैछौँ कि, त्यसले पनि हामीलाई त्यति धेरै हुन त अब उद्देश्य त राम्रो, तर
सङ्गीतका समस्याहरू पनि छन् नि, सङ्गीतका समस्याहरू छन्। सङ्गीतमा चाहिँ राज्यको पनि त्यति पहुँच अथवा पहुँच छैन, राज्यले पनि केही हेरेको छैन, धेरै समस्याहरू छन्, विकृतिहरू छन् भन्ने कुरा छ। तपाईँ अगाडिदेखि गाउनुभएको गीत गायक पनि हुनुहुन्छ, आधुनिक गीतहरू गाउनु भएको छैन, के देख्नु भएको छ सङ्गीतको अहिलेको वर्तमान अवस्था चाहिँ?
ठिक छ। अब यो सिक्काको दुई पाटा भने जस्तो जहाँ पनि चलिरहन्छ कि, राम्रा नराम्रा छैन, नराम्राहरू आफै चाहिने पाखा लागेर जान्छन्, अब राम्राहरू ठिक रहेर आफै माथि रहन्छन्। र कस्तो भन्दाखेरि मेरो अब एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि मेरो आफ्नो इच्छाले म लागेको क्षेत्र हो यो, बुझ्नु भएन?
हजुर
मलाई जबरजस्ती कसैले लगाएको होइन। म आफ्नो क्षेत्रमा जसरी मैले काम गरिरहेको छु, म जसरी बाँचिरहेको छु, म त्यहाँ खुसी छु, एकदमै ह्याप्पी छु होइन, किन मेरो मन परेको क्षेत्र हो नि त। अब बाँकी रह्यो राज्यको तर्फबाट गर्नुपर्ने अथवा कुनै के कुनै के, अब त्यो कुरा चाहिँ मलाई लाग्छ त्यो चाहिँ राजनीतिले निर्धारण गर्ने कुरा रहेछ कि। अब तर के छ भने हामी पोजिटिभ हौँ न, हुँदै नभएको पनि त होइन नि, गर्दै नगरेको पनि त होइन। राज्यलाई कलाकारहरूले तपाईँको संरक्षण गरिरहेको अवस्था छ, चाहे एकेडेमी भन्नुहोस्, चाहे कहाँ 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 भन्नुहोस्, चाहे राजनाच घर भन्नुहोस्, रेडियो नेपाल भन्नुहोस्, या कहाँ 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 होइन, उनीहरूलाई तपाईँको। र कस्तो भन्दाखेरि हामीहरू चाहिँ ज्यादा नै हामी धेरै नै खोज्छौँ कि, चाहिने भन्दा ज्यादा खोज्छौँ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि धैर्यता पनि चाहियो होइन, त्यो राज्यसँग माग्न लायकको पनि हुनु पर्यो होइन। र राज्यले पनि तपाईँको के छ भन्दाखेरि घरमा आएर उठाएर त लाने होइन, केही न केही त हामीले योगदान गर्नु पऱ्यो, समाजमा योगदान गर्नु पऱ्यो, एउटा है यो मान्छेले गर्यो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ चाहिने भन्दा ज्यादा हामी खोज्छौँ जस्तो लाग्छ कि।
हजुर
डेफिनेटली तपाईँ इमान्दार भएर काम गर्नुहोस्, छ नि उपरवाले पनि छ, भगवान् पनि छ भन्छ नि। त्यो कारणले गर्दाखेरि हामीले इमान्दार भएर काम गर्दाखेरि, तर हामीहरू के भन्छ एउटा कथा छ नि भएको तपाईँको के छ भन्दाखेरि त्यो फलामकै के अरे बन्चरो नै हराउने त्यस्तो किसिमको छ क्या हाम्रो चाहिँ। हामी सक्कली काम गरौँ, सक्कली असल काम इमान्दार भएर काम गरौँ, हामीलाई त्यस्ता सुनका बन्चराहरू बहुत आउँछन्, मलाई त्यस्तो लाग्छ। म चाहिँ त्यो एङ्गलबाट म निर्देशित छु है।
हजुर। जस्तो गीत सङ्गीत निकालिसकेपछि अहिले प्रचार प्रसार भएन भने जति राम्रो गीत भए पनि चल्दैन भनेर भन्ने गरिन्छ, यो कुरा चाहिँ कतिको सत्य हो? प्रचार प्रसार नै चाहिने हो कि राम्रो गीत भए पनि चल्ने हो?
कस्तो भन्दाखेरि इन्फर्मेसन हो खासमा होइन, यो चिज निस्क्यो है होइन, कुनै पनि प्रोडक्ट बजारमा यो चिज आयो है भनेर जानकारी त गराउनै पर्छ कि। किन भन्दाखेरि अहिले धेरै प्रोडक्टहरू हुन्छ नि त, म्युजिककै कुरा पनि दिनमा कतिवटा गीतहरू प्रोडक्ट भएर होलान् हेर्नुहोस् न। मसँग स्टुडियो छ, मेरै स्टुडियो दिनमा कम्तीमा दुईवटा गीत आउट हुन्छ मेरो स्टुडियोबाट, बुझ्नुहोस् है। काठमाडौँमा 150 जस्तो स्टुडियोहरू छन्, त्यो लगभग 150 त्योभन्दा माथि होलान्। अब दिनमा दुईवटा मात्रै गीत अथवा एक एकवटा गीत दिनमा 150वटा गीत उत्पादन हुन्छन् भने पछाडि अब ती उत्पादन भए है भनेर जानकारीसम्म दिने कुरा हो। तर अब तपाईँले भने जस्तो अब केही चाहिँ अब त्यसलाई विज्ञापन पनि नभनौँ, जानकारी चाहिँ हुन्छ हुनुपर्छ कि मेरो फलाना प्रोडक्ट, मेरो फलाना चिज निस्क्यो। अब अहिले त तपाईँको पहिले जस्तो छैन, अहिले युट्युबै पनि काफी छ, आफ्ना फेसबुक एकाउन्टहरू पनि काफी छन् होइन। मैले कम्तीमा यो चिज निकालेँ भन्ने जानकारी हुन्छ। म चाहिँ विज्ञापनै भनेर तपाईँको अनावश्यक तपाईँको मिडियाबाजी गर्ने, तपाईँको त्यो भन्छ नि अब खर्चै गरेर तपाईँको गर्ने, म त्यस्तो छैन। म चाहिँ के छ भन्दाखेरि मेरो चिज निस्क्यो है भनेर म इन्फर्म गराउँछु, बस त्यसपछि श्रोता दर्शक हात हो।
हजुर, तपाईँको अगाडिको निकै चर्चित गीतको विषयमा कुराकानी गरौँ अब है। अँधेरीमा जुन फुल्दा पँधेरीमा तिमी आउनु, शब्द निकै मिठो छ। यो शब्दको विषयमा, गीतको विषयमा भन्नुहोस् न थोरै।
मेरो यो पहिलो एल्बमको गीत हो। मेरो यो 58-59तिर निस्केको एल्बमको लागि बनेको गीत हो। त्यो बेला म्युजिक नेपालमा रेकर्ड गरेको पहिलो एल्बम अनुभव कम, अनि त्यो बेला नयाँ जोस, आकाशै छेडौला जस्तो लाग्थ्यो है। अब निकै दुःखले गरेको एल्बम भनौँ न, त्यो अब काठमाडौँको सङ्घर्ष, निकै दुःखले जोडेको पैसाहरू, मलाई सहयोग गर्ने साथीहरू हुनुहुन्थ्यो, मेरो परिवारहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो होइन, त्यो भयो। अनि नवीन दाहालले यो मेरो कस्तो भन्दाखेरि यो एल्बम लगभग तयार भइसकेको अवस्थामा यो गीत लेख्ने दाईसँग मेरो भेटघाट भयो। मेरो भन्दा पनि दाई, मेरो दाई, आफ्नो दाई पारस मुकारुङ जो सङ्गीतकार, उहाँहरूको सङ्गत। अनि एक दिन मेरो हाम्रो भनौँ न, हामी पारस मुकारुङ र म हामी सामूहिक हामी सँगै बस्थ्यौँ, मेरो दाई र म सँगै बस्थ्यौँ। उहाँले अनि एल्बम निस्किँदैछ भनेपछि के हो पारस, हाम्रो त गीत लेख्छौँ भनेर उहाँले चाहिँ नि त्यो गीत अनि देखाउनु भयो। देखाए पछाडि अनि त्यसरी त्यो गीत छोडेर जानुभयो। अनि पारस दाइले सङ्गीत गरेर लगभग रेकर्डिङको त्यो एल्बमको रेकर्डिङको चाहिँ अन्तिम गीत चाहिँ पछि यही गीत चाहिँ धेरै मन पराइयो, दर्शकहरूले श्रोताहरूले धेरै मन पराइदिनु भयो।
हजुर
जसको कारण चाहिँ भीषण मुकारुङ आज यहाँनिर छ।
हजुर,
भीषण मुकारुङलाई एउटा गायकको रूपमा एउटा मलाई दर्ज दिने, एउटा नाम दिने, ए तँ पनि गायक होस् भनेर मलाई त्यो बेला एक दुईवटा देशै घुमायो नि होइन। भनौँ न, म तपाईँले भने जस्तो बाँच्ने कुरा छ नि, मलाई दाल चामल नै खुवायो नि यो गीतले। अनि किन किन प्रष्ट छ नि कुरा होइन।
यो गीत, यो दाल चामल खुवाउने गीत सुनौँ न त्यसो भए।
हुन्छ, म थोरै सुनाउँछु। अँधेरीमा जुन फुल्दा माया, पँधेरीमा तिमी आउनु, पाउजु बज्ला काँडा बिज्ला माया, खाली खुट्टा नआउनु।
यो छवटा सोलो एल्बममध्ये यहाँलाई साह्रै मन परेको गीत होइन, जुन गीत चाहिँ एकदमै मनपर्छ तर गीतले चाहिँ सफलता पायो पाएन त आफ्नो ठाउँमा छ होइन, तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो यो छवटा सोलो एल्बममध्ये चाहिँ?
हुन्छ, यसलाई शुभ मुकारुङ लेख्नुभएको, बलराम समालले सङ्गीत गर्नुभएको, म अलिकति गाउँछु। कोही उदास कोही हताश, भिड यस्तै मान्छेहरूको।
तपाईँले धेरै यस्ता गीतहरू गाउनुभएको रहेछ, तर अहिलेको यो प्याटर्न चाहिँ कस्तो खालको छ भने रमाइलो खालको प्याटर्नमा चाहिँ अलिकति श्रोताहरू होइन दर्शकहरू चाहिँ भुल्ने खालको छ। कहिलेकाहीँ आफूले रोजेको प्याटर्न चाहिँ ठिक भएन कि म चाहिँ जुन स्थानमा हुनुपर्ने अझ अगाडि बढ्नुपर्ने हो होइन, त्यो बेला मसँगै सहपाठी गर्ने साथीहरू कोही अगाडि बढेर कोही पछाडि पनि होला नि होइन, कहिलेकाहीँ त्यस्तो सोचाइ आउँछ कि आउँदैन तपाईँलाई? रमाउनु त तपाईँ यस्तो गीतमा रमाउनु भयो, तर श्रोताहरू दर्शकहरूले चाहिँ अलिकति रमाइलो खालको गीतहरू चाहिँ चलेका हुन् कि भन्ने खालको मार्केट छ नि त अहिले।
हो, अब अहिले सुन्नेहरूभन्दा पनि हेर्नेको एक किसिमको माहौल छ, त्यो कुरालाई म स्वीकार्छु। तर हामीले यस्ता गीतहरू गाएनौँ भने, यस्ता गीतहरूलाई सिर्जना गऱ्यौँ र हामीले संरक्षण गऱ्यौँ भने हाम्रा गीतहरू कहाँ पुग्लान्? हामीले मेलोडीहरूलाई हामीले बचाएनौँ, मेलोडीको कामहरू गरेनौँ, खालि हामी हल्लाको मात्रै पछि लाग्यौँ भने हाम्रो गीत सङ्गीतलाई हामीले इतिहासमा फर्केर हामीले कसरी त्यसलाई हेर्ने र त्यसको मूल्याङ्कन कसरी गर्ने होइन? आज हामी नारायण गोपालहरू भनेर, हामी गोपालञ्जनहरू भनेर हामी गर्व गरिरहेको छौँ नि त। हामीले त्यस्ता गर्व गर्ने काम हाम्रो पुस्ताले गरेको नगर्ने त, प्रश्न त त्यहाँ पनि छ नि त।
हजुर
त्यो कारणले गर्दाखेरि यो सबै कुरालाई संयोजन गरेर लानुपर्छ भन्ने लाग्छ मलाई। केही रमाइला गीत पनि गाउने, केही गम्भीर गीतहरू जोसँग चाहिँ साहित्य छ, गम्भीर सङ्गीत छ, सङ्गीतमा पनि चिन्तन छ, साहित्यमा चिन्तन छ, त्यस्ता गीतहरू हामीले गाएनौँ भने भोलि हामीलाई अर्को पुस्ताले यसरी लखेट्छ, यसरी गाली गर्छ। त्यो कारणले भोलिको पुस्तालाई सम्झेर पनि भोलिको पुस्ताको लागि वा हामीले सही काम भनौँ न एक किसिमको भोलि के भन्नु, हामीले चाहिने एक ढङ्गले असल काम गरेनौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ। इतिहास बचाउनलाई पनि म यो काम गर्छु, मेरो आफ्नो मेरो दृढता हो यो।
हजुर, यहाँलाई मेरो एउटा आग्रह छ, तपाईँलाई मनपर्ने एकजना गायक होइन, जसको गीत तपाईँलाई साह्रै मनपर्छ, त्यो गीत तपाईँले गाएर सुनाउनुपर्छ यति बेला। कुन गीत सुनाउनुहुन्छ हामीलाई? तपाईँलाई मनपर्ने गीत, मनपर्ने गायक।
एउटा त्यो गीत रेकर्डेड पनि मतलब लाग्छ मलाई आएन। नारायण गोपालले गाउनुभयो तर रेकर्डेड होइन त्यो। त्यो कुनै कुनै एउटा मलाई लाग्छ BFBS भन्ने रेडियो जो लाहुरेहरूको लागि बनेको एउटा रेडियो हो, त्यो हङकङबाट प्रसारण हुन्थ्यो। त्यहाँनिर उहाँ कार्यक्रममा हङकङ जाँदाखेरि उहाँले त्यो सामान्य लाइभमा गाउनुभएको रहेछ कि। अनि एउटा तबला छ, उहाँ आफैले हार्मोनियम बजेर गाउनुभएको छ। त्यसलाई लेख्नुभएको सङ्गीत दिव्य खालिङले जस्तो लाग्छ मलाई, दिव्य खालिङै हो। मेरो सानो संसार तिमीलाई अटेन, मेरो चोखो माया तिमीलाई रुझेन भन्ने गीत छ। त्यो गीत असाध्यै मलाई मनपर्छ क्या। म अलिकति गाउँछु है, यो चाहिँ गाउने नै मन लाग्यो क्या म आफैले भने, तपाईँले शब्द मात्रै भन्दा भन्दा। ओ मेरो सानो संसार तिमीलाई अटेन, मेरो चोखो माया तिमीलाई रुझेन। यो गीत साह्रै मनपर्छ क्या। यो गीत गाउनु पाए, यस्तो गीतहरू गाउनु पाएको भए पनि हुन्थ्यो भने जहिले पनि यस्तो कुराहरूले चाहिँ किसिमको त्यो भनौँ न त्यो लोभ के, मान्छेको लोभी मन है, यस्तो गीतहरू यस्तो सृजनाहरू चाहिँ गाउनु पाएको भए हुन्थ्यो भन्ने लाग्छ जहिले पनि। यो गीत साह्रै मनपर्छ।
धेरै कुराकानी थियो तपाईँसँग गर्नुपर्ने होइन, एकदमै बसाइ पनि साह्रै रमाइलो भइरहेको थियो र तपाईँ एकदमै मनदेखि नै हरेक कुराहरू भनिरहनु भएको छ, गाउनु भएको छ र अन्तिममा चाहिँ छौँ। अन्तिममा दिया मिडियाको यो कार्यक्रम हेरेर बस्नुभएका आदरणीय दर्शकहरू, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? खुर्सानी डल्ले पनि छ,
हजुर, अब दिया मिडियाले मलाई यहाँसम्म बोलाउनु भयो कि दर्शकहरूसँग यसरी मेरा कुराहरू राख्ने मौका दिनुभयो, त्यो नै खास कुरा हो। मेरा गीतहरूको बारेमा मैले बोल्न पाएँ, मेरा सङ्गीतको बारेमा बोल्न पाएँ र कस्तो भन्दाखेरि छुट्टै अब के भने छुट्टै अब के छुट्ने नछुट्ने कि यस्तो एउटा बसाइमा कहाँ यति कुराहरू सकिन्छ र होइन।
छुटेका केही कुराहरू पनि छन्,
खैर कस्तो भन्दाखेरि दर्शकहरूलाई मेरो जहिले पनि विनम्र अनुरोध छ, राम्रा नेपाली गीत सङ्गीतहरूलाई सुनिदिनुहोस् होइन। हामी छाडा संस्कृति, छाडा यो अब युट्युबका कुरा आउनु बित्तिकै कति कुराहरू अहिले के भन्छ सेन्सरै हुन सक्दैन कि होइन। विभिन्न च्यानल छ, जसले जे पायो त्यही गर्दा पनि भइरहेको छ। तर हो खालि भ्युवर्स बढाउने तपाईँको त्यस्ता कामहरू मात्रै नगरिकन राम्रा चिजहरूलाई पनि प्रश्रय दिनुहोस् र राम्रा चिजहरूलाई सुनिदिनुहोस् के।
व्यावसायिक जस्तो मात्रै भयो।
राम्रा चिजहरूलाई सुन्नु बित्तिकै के हुन्छ भने राम्रो श्रोता मतलब राम्रो स्रष्टा कहाँ केही न केही उसलाई सपोर्ट हुन्छ। राम्रो स्रष्टा बच्नु भनेको हाम्रो संस्कृति, हाम्रो सङ्गीत अथवा हाम्रो साहित्य बच्नु हो नि त। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ त्यसरी जोडेर आउँछ कि। त्यो कारणले जहिले पनि दर्शक श्रोताहरूले राम्रा नेपाली गीतहरूलाई सुनिदिनुहोस्, सुनिरहनु भएकै छ, अझ धेरै सुनिदिनुहोस्, यति भन्छु। अनि भीषण मुकारुङको खोर्सानी डल्ले त छँदैछ, यहाँले त्यसलाई पनि सुनिरहनु भएको छ, अझ धेरै सुनिदिनुहोस्, सेयर गरिदिनुहोस्, मन पराइदिनुहोस्।
खानुहोस्, पिरो हुन्छ।
खानु पिरो मात्रै होइन, राम्रो सेन्ट पनि आउँछ, स्वादिलो छ, यसले स्वास्थ्यलाई चाहिँ गडबड गर्दैन खोर्सानी डल्लेले। भीषण मुकारुङको खोर्सानी डल्लेले नेपाली गीत सङ्गीत बिगार्दैन, नेपाली गीत सङ्गीतलाई अझ यसलाई सुसंस्कृत गर्छ भन्ने नै लाग्छ। मैले त्यो मेरो आत्मविश्वास हो। यहाँहरूले पनि सेयर गरेर माया गरेर।
फेरि के आउँदैछ खुर्सानी डल्लेपछि अरू के आउँदैछ कि पिरो कुरा?
पिरो त खोर्सानी डल्ले नै छँदैछ, बरु तितो ल्याउँछु अरू कुनै, तर स्वास्थ्यलाई राम्रै हुने ल्याउँछु म है। स्वास्थ्यलाई बिगार्ने, पखाला लाउने म त्यस्तो खानाहरू वा त्यस्तो गीत सङ्गीत म कहिले पनि गर्ने छैन। तितै होस् तर स्वास्थ्यप्रद होस्, नेपाली गीत सङ्गीत त्यस्तो गरी काम गर्न सकौँ भन्छु। यहाँहरूलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गरेका थियौँ, निकै इमोसनल कुराकानी पनि भयो भीषण मुकारुङसँग, जो आधुनिक गीतका गायक हुनुहुन्छ र उहाँले पछिल्लो समयमा खुर्सानी डल्ले भन्ने गीत चाहिँ ल्याउनु भएको छ, जसमा चाहिँ विल्सन विक्रम राई लगायतका अन्य कलाकारको अभिनय रहेको छ। युट्युबमा गएर हेर्नुहोला, हाम्रो पनि यो आग्रह रहेको छ। र उहाँको निकै चर्चित गीत अँधेरीमा जुन फुल्दा पँधेरीमा तिमी आउनु, यो गीत पनि निकै सर्वाधिक हिट भएको थियो र उहाँले धेरै गीतहरू गाउनुभएको छ र उहाँको साङ्गीतिक भविष्यमा निकै राम्रा राम्रा गीतहरू हामीले हेर्न पाइयोस्, यही कामनासहित आज कार्यक्रमबाट पनि म महेश पौडेल बिदा हुन्छु। नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Diya Channel.